नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनिरहनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, कसले भन्यो म बिनाको एमाले हुन्छ, म एमाले हुँ, एमाले भनेकै म हो। यिनले किन यस्तो जवाब दिए भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। रघुजी पन्त शिक्षा मन्त्रीमा नियुक्त भएका छन्। प्रधानमन्त्री रिसाएपछि ऊर्जा मन्त्रीको पद चयन भएको छ। यसबारेमा पनि तपाईहरूलाई जानकारी दिनेछौँ। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षा सम्बन्धी संशोधन समय तालिका सार्वजनिक भएको छ। पहलगामीमा आतंकवादी हमला, ओली र मोदीबीच टेलिफोन संवाद भएको छ। पुँजीगत खर्च गर्ने दायित्व सम्बन्धी मन्त्रालयले के कस्ता निर्णयहरू निकालेको छ यसबारे पनि जानकारी। रवि लामिछानेलाई किन थुनियो त? रवि लामिछानेलाई यति बेला थुना हाल्नुको मुख्य कारण रहेको छ आफ्नै पार्टीभित्र खेदो खनेर र आफ्नै पार्टीभित्र सेटिङ भएपछि रवि लामिछानेलाई यति बेला जेलको हावा खानु परेको पनि हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। आखिर राष्ट्रिय स्वतन्त्र पार्टी जसले जन्मायो उसैलाई अहिले पाखा लाएर आफू सत्तामा पहुँच्ने र सत्तामा पुग्नेको दाउपेच चलिरहेको पनि खुलिएको छ। यसैगरी काठमाडौँमा महानगरपालिकाले नयाँ नयाँ योजना लिएको छ, कस्ता योजना लिएको छ त्यसबारेमा पनि जानकारी दिनेछौँ। के देशमा राजा आउला त? राजावादीहरूको साँच्ची नै राजा ल्याउने धारणाले हो वा आफ्नो पेट र आफ्नो ठाउँमा पुग्न र आफू राजा बन्नको लागि आन्दोलन भएको, यी सम्पूर्ण विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। अन्त्यसम्म बनिरहनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। कुलमान प्रकरणमा रिसाएका ओलीलाई भेट्न नजाँदा गयो कान्छारामको राज्य मन्त्री पद पनि चयन भएको छ। ऊर्जा राज्यमन्त्रीबाट बर्खास्तीमा परेका पूर्णबहादुर तामाङ कान्छारामले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्नतिर लाग्ने बताएका छन्। प्रधानमन्त्री ओली जनजातिलाई देखि नसहेको र प्रवृत्ति भएकाले उनको सरकार ढल्न सक्ने कान्छारामको तर्क छ। उनले भने, अब म त सरकार ढाल्नतिर लाग्ने हो नि, जनतालाई खुसी पार्नु पर्दछ, जसरी हुन्छ जनतालाई काम गरेर देखाउनु छ। उनले भने, आफूले राजीनामा दिन आफ्नै पार्टीले नेपाली काङ्ग्रेसले निर्देशन दिनुपर्ने होइन, म आफूले दिएको हो। पार्टीले फिर्ता बोलाउनु पर्ने प्रधानमन्त्रीले बोलाउने हो र? उनले भने, म त खुसी नै खुसी छु, अनुभव भयो नि त, तर मैले राजीनामा दिनुपर्ने कारण थिएन। मैले झन्डै प्रधानमन्त्रीकै जति भोट ल्याएर जितेको मान्छे हुँ। ऊर्जा राज्यमन्त्री तामाङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि असन्तुष्ट जनाइरहेका थिए। सरकारमा बसेर सरकारको विपक्षमा बोलेको भन्दै ओलीले राज्यमन्त्री तामाङलाई रिसाएर पदमुक्त गराएका हुन्। प्रधानमन्त्री ओलीको आग्रह अनुसार बुधबार दिउँसो गृहमन्त्री लेखकले तामाङलाई फोन गरेर राजीनामा गर्न भनेका थिए, तामाङले बताएका छन्। उनले गृहमन्त्रीलाई म राजीनामा गर्दिन भनेको बताए। त्यसपछि ओलीले उनलाई बर्खास्त गरेका हुन्। उनका अनुसार परराष्ट्र मन्त्री आर्जु राणा थाइल्यान्ड जाँदा विमानस्थलमा प्रधानमन्त्री तपाईसँग रिसाउनु भएको छ, एकपटक भेट गर्न भन्नुभएको छ भनेकी थिइन्। तर आफूले प्रधानमन्त्रीसँग भेट नगरेको ओली थप रिसाएको उनको दावी छ। तामाङलाई गत साउन 18 गते राज्यमन्त्री नियुक्त भएका थिए। उनी काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा निकटका हुन्। यसरी आफूलाई मन पर्यो भनी राख्यो, मन परेन भनी राखेन, आफ्नो कुरा सुन्यो भनी राख्यो, कुरा सुनेन भनी राखेन। यहाँ विकास काम र कामको आधारले भन्दा पनि आफूले भनेको कसले मान्छ कसले मान्दैन, आफ्नो कुरा कसले सुन्छ कसले सुन्दैन, आफ्नो आसेपासे भएर जी जी हजुर कसले भन्छ भन्दैन, त्यस अनुसार नै चल्ने बताइएको छ र देखिएको छ। यस्तो तालले सरकारले कसरी विकास गर्ला, यो सरकार कतातिर ढल्किँदैछ मोड्दैछ त, यसबारेमा पनि हामीले तपाईहरूलाई गम्भीर रूपमा जानकारी दिनेछौँ। किन केपी शर्मा ओली यसरी रिसाउँछन् त? यदि उनले भनेको नफान्ने हो भने जो सुकै आओस्, उनले आफ्नो बल बुद्धि पद ओहदा जहाँबाट हुन्छ उसलाई पेलेरै छान्ने उनको प्रवृत्ति अहिलेसम्म हटेको छैन। कुलमान घिसिङलाई निकालेपछि कान्छाराम तामाङ पनि रिसाएका थिए। राम्रो काम गरेका मान्छेलाई किन निकाल्नुभयो? राम्रो काम गरेकालाई चाहे हाम्रो पार्टीको होस्, चाहे विपक्षी होस्, चाहे कोही पनि होस्, चाहे सरकारमा बसेको होस् वा सरकारमा नबसेको होस्, कसैले पनि देश र जनताको लागि राम्रो काम गर्दैछ भने त्यस्तो मान्छेलाई निकाल्नु हुँदैन। तर तपाईले प्रधानमन्त्रीज्यू गलत गर्नुभयो भन्दा ऊर्जा राज्य मन्त्री कान्छारामको अहिले बर्खास्त भयो, पद उनको चैट भएको छ। यसै सन्दर्भमा एमालेमा देखिन थाल्यो ओली विद्या टकराव, साइड इफेक्ट कसलाई पर्ला त? संसदको दोस्रो ठूलो दल नेकपा एमालेमा अहिले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली सर्वसेर्वा छन्। अर्थात् कम्युनिस्टहरूले भन्ने गरेको पार्टीभित्र दुई लाभाइन सङ्घर्ष छैन। दशौं महाधिवेशनमा भीम रावलको अध्यक्षका लागि ओलीसँग प्रतिस्पर्धा गरेका थिए, त्यो पनि जित्ने आश र भीम बीचको अस्तित्वका लागि थिएन। त्यस अर्थमा पनि एमालेमा ओलीसँग प्रतिस्पर्धा गर्ने नेता छैन। केपी शर्मा ओलीसँग न कसैले बोल्न सक्छ न कसैले केही भन्न सक्छ। उनले जे भन्छन् त्यही हुन्छ। राणा शासनमा बरु यस्तो थिएन, ओली शासनमा यस्तो भएको भन्दै कसैले गुनासो समेत गर्न थालेका छन्। तर त्यो गुनासो जसले सुकै गरोस् जे सुकै गरोस् उनलाई कसै पनि बाल मतलब छैन। तर उनले भनेको हुनै पर्दछ। यदि उनले भनेको भएन भने उनले चाहे जेसुकै र जस्तो सुकै उनले चुनौती भोग्न परोस्, तर उनले कसैलाई पनि नछोड्ने उनको यो प्रवृत्ति कति दिन टिक्ला भन्नेमा यति बेला चर्चा चलेको छ। मुक्त गर्नको लागि आन्दोलन घोषणा भयो, सबैतिर भयो, के के भयो भयो, तर पनि अहिलेसम्म रविलाई किन थुनियो त? पहिला जस्तो किन देखिएन रविमा क्रेज? रवि थुना हुनु बित्तिकै, हिरासतमा जानु बित्तिकै पहिला हुन्थ्यो दिन प्रतिदिन हामी रविको साथ छौँ भन्दै सबैजनाहरू उफ्री उफ्री आन्दोलन गर्थे भने अहिले गिरफ्तार हुँदा कोही पनि सडकमा आएको छैन। यसो त रवि लामिछानेको गल्ती छैन, तर हामीले साथ सपोर्ट गर्छौँ भन्ने जनमानसमा पनि लहर नै देखिएको छ। तर त्यो लहरमा कति विश्वास दिलाउन सक्लान् रविले भन्नेमा पनि यति बेला चर्चा चल्न थालेको छ। रवि लामिछानेलाई बेफाल्तुमा थुनामा हालेको भन्दै यति बेला सर्वोच्चमा रिट परेको छ, तर सर्वोच्चमा भने यति बेला हेर्न नभ्याइनेमा राखिएको छ। रवि लामिछानेले आफूले गरेको होइन, आफूले गरेको छैन, प्रमाण भए मलाई जेल हाल भन्दा पनि घुमाई फिराई केही न केही प्रमाण बनाएर रवि लामिछानेलाई, रवि लामिछानेको आफ्नो पार्टी, रवि लामिछानेको राजनीतिक करियर नै खतम गर्न खोजेको भन्ने यति बेला चर्चा चलेको छ र यो यस्तो प्रवृत्ति देखिएको पनि छ। त्यसैगरी शिक्षा मन्त्रीको वर्गीयतामा विद्यालाई अप्ठ्यारो, रघुजीलाई आठौँमा पारिएको अवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई नियुक्त गरेका छन्। वैशाख 18 गते मन्त्री पदबाट विदा भट्टराईले राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पन्तलाई शिक्षा मन्त्री नियुक्तका लागि राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। मन्त्री बनेका पन्तको वर्गीयता 8औं नम्बरमा छ। पन्त पूर्व श्रम मन्त्री पनि हुन्। यस अघिको शिक्षा मन्त्री भट्टराईको वर्गीयता भने 18औं नम्बरमा थियो। अहिले भने उक्त वर्गीयता घटाएर 8औंमा ल्याइएको छ। नवनियुक्त शिक्षा मन्त्री पन्तलाई परराष्ट्र मन्त्री आर्जु राणा भन्दा पछाडिको वर्गीयतामा राखिएको छ। आज पुनर्गठन भएको मन्त्रीपरिषद सदस्यको संख्या 24 पुगेको छ। आजै ओलीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मन्त्री पूर्णबहादुर तामाङलाई बर्खास्त गरेका थिए। उनलाई बर्खास्त गरेसँगै 25 सदस्यीय मन्त्री परिषदमा 24 सदस्य बनेको छ। अब के होला त, ओली प्रवृत्ति कहिले हट्ला त? त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो सरकार फेल भएको बताएका छन्। यो सरकार जति दिनसम्म रहन्छ त्यतिन्जेलसम्म जनताले दुःख पाउने भन्दै उनले बताएका छन्। हामीले राम्रो काम गर्न थालेको, तर हामीले राम्रो काम गर्दा गर्दै पनि र गर्न थाल्दाखेरि पनि किन यसरी सरकारले हामीलाई हटाएको र हामीलाई सरकारले हटाएपछि अहिलेको सरकारले झन् केही गर्न नसकेको भन्दै आरोप लगाएका छन्। आरोप प्रत्यारोपमा आफू सत्तामा छँदा, आफू पनि 15 वर्ष सत्तामा छँदा केही भएन, तर बाहिर बसेको पीडा यति बेला प्रचण्ड छटपटी भएको भन्ने पनि विज्ञहरूले बताइरहेका छन्। दुर्गा प्रसाई र रविन्द्र मिश्र सहित 24 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति आएको छ। जिल्ला अदालत काठमाडौँले तिनकुनेमा र तिनकुनेमा घटेको घटनाका आरोपमा 24 जनालाई थप 3 दिनका लागि हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश ध्रुवराज कार्कीको इजलासले दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायत 24 जनालाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्ने परियोजनाका लागि हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिषदका प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा परसाई र मिश्र नेतृत्वको समूहले विध्वंस मचाउँदा दुईजनाको ज्यान गएको थियो भने धेरै घर, प्रतिष्ठान, सवारी साधन लगायतको सम्पत्ति तोडफोड र आगजनी समेत भएको थियो। उक्त घटनामा पक्राउ परेका मध्ये 85 जना हिरासतमा छन् भने 61 जना माथि आपराधिक उपद्रवको कसुरमा अनुसन्धान चलिरहेको छ। यो अनुसन्धान कहिलेसम्म गएर टुङ्गिएला अथवा कस्तो खालको कारबाही होला त भन्नेमा यति बेला चर्चा चलिरहेको छ। दुर्गा प्रसाई के साँच्ची नै 5 वर्ष जेल बस्लान् त वा दुर्गा प्रसाईले आफूले जितेर आउलान् त भन्नेमा पनि यति बेला चर्चा चलेको छ। यसैगरी शिक्षक आन्दोलनदेखि चकित परिरहेको बताएका छन्। शिक्षक आन्दोलन चकित परेको सीके राउतको भनाइ के छ त, आउनुहोस् यसबारे पनि भनौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले शिक्षक आन्दोलनको आकार र वेगबाट आफू प्रोत्साहित र चकित भएको बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइन संवादमा अन्तर्वार्ता दिँदै अध्यक्ष राउतले यस्तो बताएका छन्। आन्दोलनको स्केल देखेर सरप्राइज छु। यति दिनसम्म यतिको भिड कायम राखेर उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। अध्यक्ष राउतले भने, तर मागमा यसको टाइमिङ गलत भयो। त्यो के भन्दा विधेयक अधिवेशन हिउँदेमा आउनु पर्थ्यो, उहाँहरू बजेट अधिवेशन बर्खेमा आउनुभयो। त्यसैले यति बेला चाहेर पनि सबै माग संशोधन हुन नसक्ने उनले बताएका छन्। उनले भने, अर्को कुरा शिक्षा विधेयकमा धेरै संशोधन आएका छन्, छलफलकै क्रममा थियो, आत्तिहाल्नु पर्ने जरुरत थिएन। सबै माग संशोधन हुन पनि नसक्ने उनले बताएका छन्। उनी भन्छन्, शिक्षकहरूले केही समझदारी लिनु पर्दछ, शिक्षकहरूले शिक्षा मात्र लिएर नहुने बताएका छन्। शिक्षकहरूले शिक्षामा छोडेर छँदा छँदैको काम छोडेर यति बेला आन्दोलनमा आउनुको मुख्य कारण के हो भन्ने कुरा म तपाईहरूलाई बताउँछु। शिक्षकहरूले, थायी शिक्षकहरूले त आफूले प्रतिस्पर्धा गरेर आए, जो निजी क्षेत्रबाट राखिएको, करारमा राखिएको, जसलाई राहतमा राखिएको शिक्षकहरू छ, उनी शिक्षक भनेका यी हाम्रा देशका जनता, नेताहरू, नेताहरूका आसेपासेहरू र जो गाउँमा अलिकति जसको चल्छ उनीहरूले आफ्नो आफन्तहरूलाई लगाएको प्रष्ट देख्न सकिन्छ। चाहे त्यो करारमा होस्, चाहे त्यो राहतमा होस्, आफ्ना मान्छेहरू घुसाएर उनीहरूले नोकरी खिलाएका हुन्छन् अथवा पेसागत रूपमा भन्ने हो भने जागिर दिलाएका हुन्छन्। तर त्यो कुनै प्रतिस्पर्धा गरेर आएका हुँदैनन्। न उनी लोकसेवा लडेर आएका हुन्छन्, न उनीहरूले राम्रो सर्टिफिकेटमा नम्बर ल्याएर आएका हुन्छन्। आएका हुन्छन् त आफ्नो पहुँचको आधारमा, आफ्नो आसेपासेको आधारमा आएका हुन्छन्। त्यो आधारमा आएर खाएको जागिरहरूलाई हामीलाई थाहै गर्नुपर्छ भन्दै गरेको यो आन्दोलन शिक्षकलाई, सरकारी शिक्षकहरूलाई तनखा थोरै भयो, हामीलाई सेलेरी धेरै चाहियो भन्दै आएका शिक्षकहरूलाई मेरो पनि के सुझाव छ भने तपाईँहरू करार र तपाईँहरू राहतमा आउनुभएका टिचरहरूलाई म के भन्छु भने तपाईँहरू पनि भिडेर, लोकसेवामा भिडेर अथवा प्रतिस्पर्धा गरेर आउनुहोस्। तपाईँहरूलाई सरकारले स्वागत गरेको छ, दिएकै छ। तपाईँहरू आसेपासमा आएर यसरी हामीलाई पनि सरकारी बनाउनु पर्छ भन्नु तपाईँहरूको ठुलो भुल भएको हो भन्नेमा पनि मैले भन्न चाहन्छु। हस्त नमस्कार।